अब हामी यो म मन्त्री कसरी भएँ भन्ने कुरा त हामी सबैलाई थाहा छ। यो जेन–जीको आन्दोलनको माग अनुसार म यहाँ आएँ, होइन त? अब हामी कसैले पनि नबिर्सिनु पर्ने कुरा के हो भनेदेखि जेन–जीको मागमा के थियो त भन्दाखेरि भ्रष्टाचार हुनु भएन, नम्बर 1। त्यो हामी आज यहाँ बस्ने सबैले आफ्नो छातीमा हात राखेर कसम खाउँ भन्छन् नि, त्यो गरौँ कि मबाट कुनै पनि गलत काम हुँदैन, त्यो पहिलो एकदम। Thank you. दोस्रो कुरा सुशासन। सुशासन यहाँ भर्खरै पनि अनुशासनमा रहेको बहिनीले एकजनाले प्रमाणपत्रै पनि पाउनुभयो, अस्पतालले सुशासनलाई प्रमोट गरिराखेको जस्तो मैले बुझिरहेको छु। तर अनुशासन सुशासनको एउटा पक्ष हो, तर यसमा ढिला सुस्ती नहुने, बिरामीलाई गुणस्तरीय सेवा दिनुपर्ने, हाम्रो सफाई सुग्घरदेखि कसैलाई कुनै पनि कर्मचारीलाई र भनौँ न पिर मर्का नपारिकन बिरामीलाई सर्वसुलभ हुने हिसाबले सेवा दिनु नै यो अस्पताल परिसरभित्र हुने सुशासनको एउटा आधार स्तम्भ हो। त्यसलाई हामीले एकदमै ख्याल गरौँ भनेर म अस्पतालको कार्यकारी निर्देशक डाक्टर साहब सहित सम्पूर्ण प्रशासनिक मित्रहरू र विकास समितिका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँ अघि कुरा उठ्यो बिमाको औषधि गुणस्तरीय हुँदैन भनेर, सायद हामी भित्रैबाट कसैले पनि त्यस्ता कुराहरू गरेका छन् भन्ने कुरा आयो। त्यो चाहिँ सरासर गलत कुरा हो। म यहाँहरूलाई त्यस्तो भ्रममा नपर्नु हुन अनुरोध गर्न चाहन्छु। र सायद बाहिर आफ्नो निजी औषधि व्यवसाय हुनेहरू कसैले त्यो भ्रामक समाचार फैलाएको हुन सक्छ, त्यसतर्फ यहाँहरू सबैजना सचेत भइदिनु हुन म आग्रह गर्न चाहन्छु। र बिमा कार्यक्रममा केही समस्याहरू छन्, त्यसलाई हामी क्रमशः सुधार गर्दै जानेमा छौँ। र हिजो अस्ति मात्रै पनि त्यो बिमाको पेमेन्टहरू अस्पतालहरूले पाउनुपर्ने पैसा नपाइराखेर अप्ठ्यारो परेको भन्ने कुरा आएकोले त्यसको सुधार गर्नेतर्फ मैले क्रमशः लागिराखेको छु। त्यो पनि यहाँहरूलाई मैले फेरि एकचोटि भन्न चाहन्छु। र अघि मान्य स्वास्थ्य मन्त्रीज्यूले पनि भन्नुभयो कि धुम्रपान, त्यो विभिन्न हाम्रो सोसल डिटर्मिनेन्ट्स भन्छौँ हामीले हाम्रो मेडिकल ल्याङ्ग्वेजमा, सोसल डिटर्मिनेन्ट्स अफ हेल्थ, जसलाई हाम्रो स्वास्थ्यमा असर पार्ने तर स्वास्थ्य मन्त्रालय अन्तर्गत नभएका कुराहरूले ठुलो असर पार्छ। त्यसमा क्यान्सरको लागि चाहिँ मुख्यतया धुम्रपान हो, जुन हाम्रो फोक्सोको क्यान्सरको प्रमुख कारण हो। अत्यधिक मद्यपान हो, जुन हाम्रो कलेजोको क्यान्सरको मुख्य कारण हो। र अन्य कुराहरू स्वास्थ्य मन्त्रीज्यूले पनि भन्नुभयो, विषादीयुक्त खानाहरू, फलफुलहरू, तरकारीहरू र हाम्रो वातावरणको प्रदूषण, यी सबै पनि हाम्रो स्वास्थ्यमा नराम्रो असर पार्ने कारणहरू हुन्छन्। ती कारणहरूलाई हामी सबैजना मिलेर न्यून गर्दै जानुपर्छ र यो काम चाहिँ प्रत्येक घर परिवारबाट पनि सुरु हुनुपर्छ भनेर म एकचोटि फेरि यहाँ स्मरण गराउन चाहन्छु। मन्त्रीज्यूले भन्नुभयो आधारभूत अस्पतालको इक्विपमेन्टको बारेमा, त्यसको लागि मन्त्रालयमा फाइलहरू हेरिदिनु पर्ने अवस्थामा छ भने निश्चय नै पनि म हेर्नेछु। र आधारभूत अस्पतालहरूकै सन्दर्भमा म स्थानीय स्तरको यहाँ उपमेयरज्यू हुनुहुन्छ र प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ र पुरा टिम नै हाम्रो विभिन्न तिनै तहको सरकारको यहाँ छ। एउटा कुरा मैले अलिक खट्केको, मैले मन्त्री भएदेखि भन्न चाहेको कुरा चाहिँ के हो भने यहाँ आज तिनै तहको सरकारको प्रतिनिधि हामी भएको भएर मलाई सजिलो भयो भन्नलाई। र यो मैले भनेको कुरा सञ्चार माध्यमबाट म बाहिर पनि अन्य स्थानीय सरकारका प्रतिनिधिहरूलाई पनि कन्भे गर्न चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु कि नेपाल सरकारले हामीलाई संविधान प्रदत्त जुन निःशुल्क स्वास्थ्यको अधिकार छ त्यो कानुन बमोजिम पाउनेमा हामीले चाहिँ आधारभूत अस्पताल, आधारभूत स्वास्थ्य सेवा प्याकेज बनाएर नेपाल सरकारले इम्प्लिमेन्ट गरेको छ। त्यो सबैले निःशुल्क पाउनुपर्छ, प्रत्येक स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्र र आधारभूत अस्पतालको तहसम्म त्यो निःशुल्क छ, त्यो बिमाभित्र पर्दैन। त्यसकारण यो हामी प्रष्ट बुझौँ र हाम्रो स्थानीय सरकारको जिम्मेवारी हो।
कुनै पनि बिरामीलाई औषधि पाएन भनेर भन्नु पर्दैन, किनभनेदेखि अहिले पनि मैले मन्त्रालयमा आउँदा पनि म सुनिरहेको छु सिटामोल पाइएन, औषधि पाइएन, 98वटा निःशुल्क हुनुपर्ने स्वास्थ्य चौकीमा त 2टा पनि छैन, 4वटा पनि छैन भनेको आइरहेछ। यो चाहिँ स्थानीय सरकारले त्यो एसेन्सियल हेल्थ केयर जुन बेसिक हेल्थ केयर प्याकेजमा भएको छ सबै उपलब्ध गराउनुपर्छ र नेपाल सरकारले त्यसको लागि उहाँहरूलाई त्यो सशर्त अनुदानहरू दिएको हुन्छ। त्यो चाहिँ हामी पुनः एकपल्ट सबै हामीले मनन गरौँ र यदि कार्यान्वयन भएको छैन भने त्यसलाई हामी कार्यान्वयन गरौँ। र अहिले बिमा कार्यक्रमलाई ठुलो चाप परेर बिमाले राम्रोसँग काम गर्न नसकेको कारण पनि के हो भने त्यो तलको लेभलबाट सबैले निःशुल्क सेवा पाइसकेर त्यहाँ उपचार हुन नसक्ने र नपाएको औषधि अलि जटिल खालको रोगको लागि मात्रै बिमा हो। तर अहिले के भइरहेछ भने सबैजना बिमा गरेको छ भने त्यो तलको लेभलमा नगएर एकैचोटि माथि आउने, अनि त्यो बिमाले त्यो औषधि पनि पुर्याउन नसक्ने, बिरामीको चाप पनि धान्न नसक्ने, अनि लाइन लामो हुने, त्यसले गर्दा बिरामी परेसान आजित हुने, त्यस्तो अवस्था चाहिँ त्यो हाम्रो स्थानीय सरकारहरूले त्यो निःशुल्क त्यहाँ पाउनुपर्ने औषधिहरू नराखिदिएर सबैलाई बिमा छ भने माथि जाऊ भनिदिनाले हो। त्यसकारण त्यसलाई चाहिँ हामीले तत्कालै सुधार गर्नुपर्छ। र अब मैले क्रमशः अस्पतालका यो मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूको समस्याहरू बुझ्ने क्रममा मैले देखेको चाहिँ केही समस्या मैले यहाँ सेयर गरेँ। अरू चाहिँ मैले माननीय मन्त्रीज्यूहरू, विभिन्न लेभलका स्वास्थ्य मन्त्रीज्यूहरू र यो नगरपालिका गाउँपालिकाहरूको जुन हाम्रो सञ्जालको प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हामी कसरी राम्रो गरेर जाउँ भनेर त्यो छलफल गर्ने मेरो प्लान छ। त्यसमा अहिले मन्त्रीज्यूले पनि त्यो कुरा राख्नु भएको छ र त्यसलाई चाहिँ म अगाडि छिटै नै बढाउँछु भनेर म भन्न चाहन्छु। र यो अस्पताल भर्खरै पनि हामीले सुन्यौँ र म पहिला सचिव भएको बेलामा पनि एनजिओ समेतले सञ्चालन गरेको बेलामा पनि म यो अस्पतालमा आएको छु र पटक पटक आएको छु र यहाँभित्रका समस्याहरू मैले थाहा नपाएको होइन, मलाई थाहा भएका समस्याहरू हुन्। तर अहिले पहिलाको हेरिकन अहिले धेरै राम्रो रूपमा अस्पताल चलेको देख्दा मलाई खुसी लाग्यो। म अस्पतालका पुरा टिम, निर्देशक सहित सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै मैले स्वयं उद्घाटन गर्ने मौका पनि पाएँ। हाम्रो ल्याब जुन हिस्टोपेथोलोजीको ल्याब र बायोकेमिस्ट्रीको ल्याब र ब्लडको प्रोसेसिङ गर्ने ल्याबहरू निकै नै राम्रो बनेका रहेछन् र उत्कृष्ट उपकरणहरू त्यहाँ छन्। त्यसले निश्चय पनि हाम्रो यो क्यान्सरका बिरामीहरू लाभान्वित हुनुहुनेछ। डाक्टरहरूलाई डायग्नोसिस गर्नलाई, एक्युरेट रिजल्ट पाउनलाई धेरै सहयोग हुनेछ। र मैले बुझेअनुसार यहाँ यो क्यान्सर विधाको पेथोलोजी सम्बन्धी जानकारी लिन आउनुहुने विभिन्न युनिभर्सिटीका विद्यार्थीहरूले पनि यहाँ केसको भल्युम धेरै हुने हुनाले यहाँ आएर ट्रेनिङहरू गरिराख्नु भएको छ, जसले पछि गएर उहाँहरू देशभरिका विभिन्न स्वास्थ्य संस्थाहरूमा काम गर्नुहुन्छ। त्यसले गर्दा यो अस्पताल चाहिँ त्यो सेवा सुधारको एउटा न्युक्लियसको रूपमा काम गरिराखेको देख्दाखेरि त्यो पनि मलाई एकदमै खुसी लाग्यो। त्यसको लागि म पुनः एकचोटि हाम्रो अस्पताल प्रशासनलाई म धन्यवाद भन्न चाहन्छु। र त्यो जग्गाको कुरा हो, 718 रोपनी जग्गामा यो तिनवटा अस्पताल यही परिसरमा भएर अलिकति गाह्रो निश्चय पनि छ। अहिले नै पनि हामी देखिरहेछौँ यहीँभित्र पनि निकै कन्जेस्टेड छ, तर उहाँहरूले म्यानेज गरिराख्नु भएको छ। यदि यो 44 रोपनी जग्गाको जुन फाइल स्वास्थ्य मन्त्रालयमा हो भने त्यसलाई म अगाडि बढाउँछु। तर मैले अघि सुने अनुसार चाहिँ, मलाई अलिकति पानी दिनुहोस् न प्लिज, सुने अनुसार चाहिँ त्यो सिडिओ साहब कहाँबाट माथि आउनुपर्छ, त्यसको मिटिङहरू हुन्छ भनेर भर्खरै पनि सिडिओ साहब, thank you, CDO साहब भर्खरै पनि नयाँ आउनु भएको रहेछ, उहाँले मलाई भर्खरै कुरा गर्दैछौँ। त्यसलाई म अगाडि बढाउने प्रयास गर्छु डेफिनेटली। अब यति भन्दै जाँदाखेरि खासै भन्यो भने कुरा भन्ने कुरा त सिद्धियो होइन, तर मैले अर्को अब अहिले चाहिँ अब यहाँ विभिन्न दलको प्रतिनिधित्व गर्नुभएका मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ, त्यसैले नेपाल सरकारको मन्त्रीको हैसियतमा यो स्वास्थ्यको विषयभन्दा बाहिरको विषय पनि अलिकति छु जस्तो लाग्यो। यहाँहरूलाई थाहा नै छ, हामी चाहिँ जेन–जी आन्दोलनको क्रममा अब देशमा आमूल परिवर्तन ल्याउनुपर्छ र हाम्रो सुशासन र भ्रष्टाचार विरुद्धको एउटा म्यान्डेट लिएर आएको, तर हाम्रो मुख्य म्यान्डेट चाहिँ निर्वाचन गर्ने पनि हो। फागुन 21 गते हामीले निर्वाचन गर्नुपर्छ। त्यसको लागि हामीले देशमा सकारात्मक वातावरण बनाउनुपर्छ। नेपाल सरकार शान्ति सुरक्षाको प्रबन्ध गरेर निर्वाचन समयमा होस् भन्नेमा कटिबद्ध छ र यहाँ हुनुभएका मन्त्रीज्यूहरूलाई उहाँहरूको मार्फत, उहाँहरूको दलहरूको मार्फत यो चाहिँ सबै सकारात्मक क्रियाकलापहरूद्वारा जनतालाई आश्वस्त पार्ने काम गरौँ र हामी सबैजना निर्वाचनको तयारीमा जुटौँ भन्ने चाहिँ म यहाँ विशेष मेसेज पनि राख्न चाहन्छु। यति भन्दै अघि हामीले कुरा गरेको प्रिभेन्टिभ कुराहरू पनि स्थानीय तहले धेरै गरिदिनुपर्छ। त्यो रोगको रोकथामको लागि स्थानीय तह र बेसिक हेल्थ केयर प्याकेज जुन आधारभूत स्वास्थ्यको लागि स्थानीय तह, त्योभन्दा माथि अब औषधिको वितरणका समस्या मन्त्रीज्यूले औँलाउनु भयो। त्यसमा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा ELMIS भनेर लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम त्यो राम्रोसँग चलिरहेको थियो पहिला।